दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जुरुक्क उठे हत्याराहरू उठे, गर्जन सुनाए आज संविधान दिवसको अवसर छोपेर। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली संविधान दिवसको उपलक्ष्यमा नेताहरूका गर्जन सुने, सम्बोधन गरे, वक्तव्य निकाले, तर 74 जना अस्ताए। कहिल्यै नउठ्ने गरी ती 74 जना अस्ताएका छन् दर्शकवृन्द। कोही जेन्जी छन्, कोही जेन्जीका दाईहरू छन्, कोही जेन्जीका बाउहरू पनि छन्। उमेर समूह फरक छन्, तर जेन्जीका आवाजलाई उठाएका छन् र जेन्जी विरुद्ध चलेको स्वचालित बन्दुक अन्तिममा आएर स्वयं केपी शर्मा ओलीले रहस्योद्घाटन गर्नुभएको छ। स्वचालित बन्दुकबाट मारिएका छन्, त्यो प्रहरीसँग त्यो बन्दुक थिएन। कसले मार्यो त? को जिम्मेवार? प्रधानमन्त्री, कार्यकारी प्रमुख स्वयं केपी ओली हुनुहुन्थ्यो। उहाँको मातहतको सबै सुरक्षा निकाय हो। को हो त जिम्मेवार? जिम्मेवारी बोधका साथ बोल्नु पर्दैन। अब यदि केपी ओली निर्दोष हो भने, उहाँले भनिसक्नुभयो म निर्दोष हुँ, यदि तपाईँ निर्दोष हो भने केपी ओलीजी 23 गतेको दिन भएको 19 जना युवाहरूको जो हत्या हो, त्यो हत्या पछि तपाईँको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले के निर्णय गर्यो? के बोल्नुभयो तपाईँ त्यो दिन? जेएनजीहरूले संसद भवनमा आक्रमण गर्न आउन लागेको हुनाले प्रहरीले बाध्यतावश गोली चलाउनु पर्दा यो घटना भयो। यही होइन तपाईँको बोली? आज किन बोली फेरिएको छ? त्यो दिनको केपी शर्मा ओलीको अभिव्यक्तिकै कारणबाट भोलिदेखि अथवा 24 भाद्रदेखि सुरु भयो। एकै दिनमा कति तोडफोड र आगजनीहरू भए, त्यसको जिम्मेवार को? प्रधानमन्त्रीको हैसियतले केपी ओलीले लिनुपर्छ पर्दैन? अघिल्लै दिन राजीनामा गरेको भएपछि नैतिक जिम्मेवारी बोधका साथ 19 जना युवाहरूलाई मेरो नेतृत्वको सरकारले मार्यो, म नैतिक हिसाबले राजीनामा गर्छु, म माथि हत्याको कलङ्क लाग्यो भन्न सकिदिएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो सन्देश जान्थ्यो। त्यो सन्देशले नैतिक वान प्रधानमन्त्री आफूले हिंसा र हत्या नहोस् भन्दा भन्दै पनि हिंसा र हत्या भयो भन्ने ठाउँ त हुन्थ्यो कमसेकम, त्यो भएन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, सिंहदरबारमा यसपटक भएको आगलागीलाई निकै ठुलो आगलागी भनेका छन् यिनीहरूले। पटक पटक आगलागी भएको छ सिंहदरबारमा। किन आगलागी भएका छन् सिंहदरबारमा? कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला राजतन्त्रकालमा सिंहदरबारमा आगलागी भएको थियो। त्यो आगलागीको जिम्मेवारी लिँदै कीर्तिनिधि विष्टले राजीनामा गर्नुभएको थियो। त्यो आगो लगाउनेमा कीर्तिनिधि विष्टको कुनै दोष थियो? बालुवाटारमा सुतिरहेको मान्छेले सिंहदरबारमा आएर आगो त लगाएको होइन। अहिलेको अवस्था 19 जना युवाहरू ढलिसकेपछि जिम्मेवारी बोधका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्ने थिएन। कसको कारणले युवाहरू सडकमा आए? केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूको कारणले हो कि होइन? तपाईँहरूको शासकीय कार्यशैली जनविरोधी भयो, असंवैधानिक भयो, गैर कानुनी भयो, राष्ट्रघाती भयो। त्यसै कारण युवाहरू जुर्मुराइरहेका थिए, आक्रोशित भइरहेका थिए, गुम्सिएको थियो आक्रोश। त्यो आक्रोश विस्फोट भएको न हो भाद्र 23 गतेको दिन। त्यो त देखेको कुरा हो। मैले पटक पटक चर्चा गरेको छु कि गुम्सिएको आक्रोश एकै पटक विस्फोट भयो भने को को व्यक्तिहरूलाई बगाउने हो त्यो विस्फोटले, कसलाई कसलाई सिद्ध्याउने हो त्यो विस्फोटले, कसको राजनीतिक भविष्य चौपट हुने हो त्यो विस्फोटले। आकलन गरौँ, अहिले समीक्षा गर्दै जाउँ, बुद्धिको बिर्को खोलौँ। मैले धेरै पटक भनेको थिएँ, तर बुद्धिको बिर्को कसैको खुलेन। जेन्जीहरूले बुद्धिको बिर्को खुलाउन प्रयास गरे। जब जेन्जीहरूले माग सडकमा राखेर भ्रष्टाचारलाई निशाना बनाए सबभन्दा पहिले। अब अहिले भनिएको छ जेन्जीहरूका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले भनिरहनु भएको छ। सबभन्दा पहिले जेन्जीहरूको माग के हो त्यो नै स्पष्ट भइरहेको छैन, बुझिएको छैन। केही जेन्जी भाइहरूले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै हाम्रा माग के हुन् भनेर खुलासा गरिरहेका छन्। हाम्रा माग कार्यकारीको प्रत्यक्ष निर्वाचन एउटा प्रष्ट रूपमा त्यो राखिरहेका छन्। त्यो मागलाई सम्बोधन गर्दा साथ अरू सबै मागहरूलाई सम्बोधन गर्ने प्रक्रिया पनि सुरु हुन्छ, किनभने जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारीले जनताप्रति जिम्मेवारी बोधका साथ काम गर्न उसलाई बाध्यता हुन्छ। जोसुकै आओस्, अहिले ललकारने गरिएको छ, भोलि बालेन निर्वाचित भएर आयो भने, रवि लामिछाने निर्वाचित भएर आयो भने, हर्क साम्पाङ निर्वाचित भएर आयो भने, यस्ता खालका चर्चाहरू पनि अहिले राजनीतिक धरातलमा सुनिएका छन्। संसदीय पद्धतिमा जो प्रधानमन्त्रीको निर्वाचन प्रणाली हामीले कायम गरेका छौँ, लिपिबद्ध रूपमै लेखेका छौँ, धारा 76 का 1, 2, 3 हुँदै विभिन्न उपधाराहरू हामीहरूले व्यवस्था गरेका छौँ। यसरी निर्वाचित भएका प्रधानमन्त्रीहरूले 10 वर्षको अन्तरालमा के के गरे, देशको हितमा के काम गरे, जनताको हितमा के काम गरे, यो लेखाजोखा गर्ने बेला भएको होइन र अब भयो नि त। 10 वर्षसम्म कुनै पनि जनपक्षीय काम नेताहरूले गर्न नसक्नुको कारण के? मैले धेरै पटक भनिरहेको छु, सबै प्रधानमन्त्रीहरूलाई असफल बनाउने यो कस्तो पद्धति हामीले बसाल्यौं? प्रधानमन्त्री निर्वाचन गर्ने पद्धति किन यस्तो गलत पात्रलाई प्रधानमन्त्री चुनेर संसदबाट पठाउने गर्छन्? आलो पालो प्रधानमन्त्री भइरहेका छन्, कहिले शेरबहादुर देउवा, कहिले प्रचण्ड, कहिले केपी ओली, यिनै तीनजनाले आलो पालो गरिरहेका छन् विगत 10 वर्षदेखि। यी तीनैजना असफल भइरहेका छन्। तीनैजना जनताप्रति जवाबदेही बनेर कहिले पनि कुनै पनि काम गरेको देखिँदैन। तीनैजनाले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन खोजे, जतिसुकै चोखो बन्न खोजे पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकलाई प्रतिबन्ध लगाएको होइन र वैदेशिक रोजगारीमा गएका युवाहरूले दुईवटा मोबाइल खरिद गरेर अथवा कसैले उपहार दिएका दुईवटा मोबाइल लिएर काठमाडौँ फर्किँदै गर्दा ती मोबाइलहरू लुटिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भन्सारबाट लुटिएका छन्। ती युवाहरूले ल्याएको एउटा सुनको अंगुठी, एउटा सुनको सिक्री लुटिएका छन्। कि त तिनीहरूलाई भन्सार तिर्नुपर्ने बाध्यता बनाइएको छ, भन्सार तिर्ने पैसा छैन र त्यो धितो राखेर बाहिर निस्किएका छन् भने पुनः त्यो फिर्ता पाउने गरी उनीहरूले धितो राखेको अवस्था रहेन। पुनः त्यो फिर्ता पाउने गरिकन पहुँच हुँदैन युवाहरूको। यसरी लुटेराहरूको बिगबिगी भयो। यो लुटेराहरूलाई सबै संरक्षण गर्ने को रह्यो त भनेपछि राजनीतिक दलका नेता, नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका नेता, नेकपा माओवादी केन्द्रका नेता, यिनीहरूले लुटेराहरूको संरक्षण गर्दै आएका छन्। अहिले जुरुक्क उठिसके, दशौं संविधान दिवस भन्दै लुटेराहरू जुरुक्क उठेका छन्। संविधान सभाबाट बनेको संविधान 10 वर्ष बित्यो, हामी सबै नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न बनेको कठै लाज शरम केही छैन। न केपी ओलीलाई लाज छ, न प्रचण्डलाई लाज छ। शेरबहादुर त घाइते भएर बसेका छन्, उनलाई लाज शरम जेसुकै होस् अब उनको राजनीति उठ्ने सम्भावना छैन। तर कमसेकम केपी ओली र प्रचण्डले सार्वभौम सत्ता सम्पन्न बनायौँ त नेपाली नागरिकलाई, यो संविधानले बनायो, बनाउन दियो। प्रस्तावनामा भनिएको छ गन्तव्य समाजवाद, गन्तव्य विदेशी साम्राज्यवाद भइसक्यो देश। साम्राज्यवादीहरूले टाउको उठाइसके, त्यतातिर आँखा चिम्लिएका छन् यी दुईटै नेताहरू। गाली नगरौँ, गाली गर्न मन लागेको छ, मनग्गे गाली गर्न मन लागेको छ माधव नेपाललाई, केपी ओलीलाई, प्रचण्डलाई। यिनीहरू आफ्नो राजनीतिक आस्था अनुसार राजनीति गरिदिएको भए, यिनीहरू आफ्नो राजनीतिक आस्थामा अलिकति अविचलित भएर अगाडि बढ्न खोजिदिएको भए यही परिस्थिति विकास हुन्थ्यो देशमा। यिनीहरू आफैले आत्मसमीक्षा गर्नुपर्ने हो, आत्मविश्लेषण गर्नुपर्ने हो। हामीले कहाँ बिगार्यौँ, किन बिगार्यौँ? अझ हुङ्कार छ, हुङ्कार व्यक्त गरिरहेका छन्। 23 गते गोली चल्दा दिनै 19 जना युवाहरू ढल्दा दिनै केपी ओलीले अलिकति बुझेर छानबिन गरेर किन यस्तो भयो भन्नेतर्फ तत्कालै एउटा छानबिन आयोग गठन गरिदिएको भए, न्यायिक आयोग गठन गरिदिएको भए कमसेकम अलिकति केही राहत त पाउँथे युवाहरूले। अहंकार व्यक्त गरे त्यो दिन युवाहरूले संसद भवन कब्जा गर्न जान खोजेका थिए, त्यसकारण प्रहरीले बल प्रयोग गर्नु। यो 19 जना युवाहरूलाई प्रहरीले गरेको हत्या प्रधानमन्त्रीबाट अनुमोदित भयो कि भएन? प्रधानमन्त्रीले स्वीकार गर्नुभयो कि गर्नु भएन त्यो हत्याकाण्डलाई? त्यो अभिव्यक्तिले मन्त्री परिषदको बैठकबाट उठ्दा बित्तिकै बोलिएको अभिव्यक्ति थियो त्यो। किन त्यो घटना घट्यो भन्नेतर्फ उहाँको अलिकति पनि गम्भीरतापूर्वक जिम्मेवारी बोध हुनुपर्ने थियो, भएन। आज संविधान दिवसको अवसर पारेर केपी ओलीले एउटा लामो स्ट्याटस सार्वजनिक गर्नुभएको छ। त्यो स्ट्याटस दर्शकवृन्द म यहाँहरूलाई पढेर सुनाउँछु। दिदी बहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस। नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर आफैले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनताका अधिकार स्थापित भएको दिन हो त। जनताका अधिकार स्थापित भएको दिनको आवरणमा नेताहरूले जनताका अधिकारहरू लुट्यौं भनेर भन्न सक्नुहुन्छ सक्नुहुन्न केपी ओलीजीले? हामीले जनताका अधिकारहरूलाई लुट्यौं, स्थापित हुन दिएनौं। संविधानको धारा 76 ले मलाई प्रधानमन्त्री बन्नै नदिने उपधारा 2 टेकेर म प्रधानमन्त्री बने, संविधान कुल्चेर म प्रधानमन्त्री बने। यति कुरा केपी शर्मा ओलीले स्वीकार गर्न सक्नुहुन्छ? यो कुरा स्वीकार गर्न सक्नुभयो भने तपाईले प्रायश्चित्त गर्नुपर्छ, मैले गल्ती गरेको हुँ। अनि त्यसरी असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्नुभयो र संसदबाट 2/3 बहुमत पाउनुभयो। फेरि संसदले पनि असंवैधानिक प्रधानमन्त्रीलाई 2/3 बहुमत दियो। त्यो संसदको के काम? अनि सर्वोच्च अदालतको संवैधानिक इजलासले तपाईको असंवैधानिक नियुक्तिलाई संवैधानिक ठहर गरिदियो। धारा 76 को उपधारा 2 लाई कतिपटक अभ्यासमा ल्याउनु पर्ने हो?
संविधानमा व्यवस्था छैन। विश्वासको मत प्राप्त गर्न नसकेर उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्री पदच्युत भयो भने स्वाभाविक रूपमा उपधारा 3 आकर्षित हुने भन्ने कुरो संविधानमा व्यवस्थित छ, त्यही धारा 76 मा। अनि यो के हो? जनताले अधिकार पाएको हो कि जनताको अधिकार तपाईहरूले अहंकारपूर्ण तरिकाले कुल्चेको दिनको रूपमा यो दिनलाई किन नलिने हामीले? अनि यो संविधानप्रति जनताले अपनत्व बोध महसुस गर्नुपर्ने अवस्था विकसित हुन दिनुभयो तपाईहरूले? दिनुभएको छैन। तपाईहरूले कुल्चेर, मिचेर, जलाएर, थिचेर यसलाई रद्दीको टोकरीमा थन्क्याइसक्नु भएको छ। त्यसकारण यो संविधान असफल भइसकेको संविधान, नेताहरूलाई निरङ्कुश बनाउने संविधानलाई सफल संविधान भन्न मिल्दैन। ओलीजीले अगाडि भन्नुहुन्छ, यो संविधान निर्माण गर्दा हामीले भोगेका चुनौती तपाईहरूको सम्झनामा ताजै छ। नाकाबन्दी र देशको सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई समेत परास्त गर्दै संविधान जारी भएको थियो। तसर्थ नेपालको संविधान नेपाली जनताले आफैले आफ्ना निम्ति लेखेको भविष्य रेखा हो। मैले चर्चा गरिसके दर्शकवृन्द, यो कसको भविष्य रेखा हो? नेपाली जनताको दुर्भाग्यपूर्ण रेखा हो यो। नेपाली जनताको अधिकार खोसिने रेखा हो यो। केपी ओलीले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु पाउने संविधान पनि नेपाली जनताको भविष्य रेखा लेखिएको संविधानको रूपमा स्वीकार गर्नुपर्छ जनताले? सम्भव छैन। नेपाली जनताले अभिव्यक्ति स्वतन्त्रता यो संविधानमा लेखिएको छ त केपी ओलीले त्यो अभिव्यक्ति स्वतन्त्रतालाई खोस्ने अधिकार यो संविधानले किन दियो? त्यसकारण यो संविधान नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता खोस्न शासकहरूलाई दिने निरङ्कुश संविधान हो यो, अधिनायकवादी संविधान हो। यस्तो संविधान नेपाली जनताको निम्ति स्वीकार्य छैन, छँदै छैन। अगाडि भन्नुहुन्छ केपी ओलीले, संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्दी लगाउन नसक्ने गरी भूपरिवेष्टित देशलाई भूजडित बनाउन उत्तर दक्षिण जोड्ने यातायात संरचनाहरू बनाइरहेका थियौँ। उत्तरी छिमेकी देशसँग पनि यातायात पारवहन सम्झौता गरेका थियौँ। हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ। हाम्रा विकास संरचनाहरूका जग बसालेका थियौँ। अर्थतन्त्र तङ्ग्रदै थियो। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, आह्वानकर्ताले भने झैँ। दर्शकवृन्द, यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिनमा बोल्दाखेरि अलिकति भौतिक परिवेशलाई पनि अलिकति विश्लेषण गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यो झापाको दमकमा आफ्नै जिल्लामा त्यो भ्यू टावरले देखाइरहेको छ केपी ओलीको विकास। नारायणघाटदेखि बुटोलसम्मको सडक खण्डले देखाइरहेको छ केपी शर्मा ओलीको विकास। कहाँ लगिरहेका छौ देशलाई, कहाँ पुर्याइरहेका छौ देशलाई? जेनजीका युवाहरू सडकमा किन आउनु पर्यो? त्यही प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुशतावादी गन्तव्यले जेनजीलाई सडकमा उत्रिन बाध्य बनाएको हो। घुसपैठ सुसपैठका जतिसुकै तर्क अहिले दिन खोजे पनि त्यो घुसपैठ जे भयो भनिएको छ त्यो केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको घुसपैठ बाहेक अरू कसैको पनि घुसपैठ छैन। नयाँ अमेरिकाको घुसपैठ छ, नयाँ भारतको घुसपैठ छ, नयाँ चीनको घुसपैठ छ, कसैको घुसपैठ छैन। तपाईहरू तीनजना अहंकारी निरङ्कुशतावादी नेताहरूले गुण्डाहरू परिचालन गरेर घुसपैठ गराउनु भएको छ। तपाईहरूका गुण्डाहरूले चलाएको गोलीबाट मारिएका छन् युवाहरू, तपाईहरूका गुण्डाहरूले चलाएको आतंकबाट जलाइएका छन् सारा ऐतिहासिक भवनहरू। यो भन्न मिल्ने कि नमिल्ने? किनभने ती जलाउने बेलामा कतै नेपाली काङ्ग्रेसका कार्यकर्ता छन्, कतै माओवादी केन्द्रका कार्यकर्ता छन्, कतै नेकपा एमालेकै कार्यकर्ता देखिएका छन्। जेनजीका कार्यकर्ता त देखिएका छैनन् नि त्यहाँ। जेनजीका युवाहरूले कतै भौतिक संरचनामा आगजनी गर्दै गरिएको दृश्य देखिन्छ? देखिन्न नि त। विभिन्न पार्टीका खोल ओढेका व्यक्तिहरू त्यो आगजनीका घटनाहरूमा, लुटपाटका घटनाहरूमा, तोडफोडका घटनाहरूमा प्रष्ट रूपमा देखिएका छन् सीसी क्यामेरा फुटेजहरूमा। यो कुरा किन बोल्न नसक्ने केपी ओलीजीले? बोल्नुहोस् न। तपाईँले प्रेस विज्ञप्ति लामो सार्वजनिक गर्नुभयो, त्यसमा बोल्नुपर्ने यो पनि थियो। ओली अगाडि भन्नुहुन्छ, त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। कठै यो अरण्य रोदन। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, नदिएको भए 23 गतेको राति किन स्वीकार गर्नुभयो? आउँछ नि त यो कुरो त प्रश्न। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनु पर्दछ। यो त 23 गतेकै दिन बोल्नु पर्थ्यो। स्वचालित बन्दुक पड्काएर नेपाली युवाहरूलाई मारियो भनेर आज बोल्नुभयो तपाईँले। त्यसो भए चैत 15 गते तिनकुनेमा भएको घटनामा प्रहरीले भनेको छ स्वचालित बन्दुक पड्किएको भनेर, त्यो कसले पड्कायो? प्रहरीसँग स्वचालित बन्दुक थिएन भने, स्वचालित हतियार थिएन भने आज केपी शर्मा ओली दाबी गर्दै हुनुहुन्छ प्रहरीसँग स्वचालित हतियार थिएन भनेर। चैत्र 15 गतेको दिन त प्रहरीले स्वीकारै गरेछ त स्वचालित बन्दुक पड्किएर झुक्किएर पैदल यात्रीहरूलाई गोली लाग्यो त भनेकै छ त। थिएन भने चैत्र 15 गते कसरी पड्कियो? थियो भने आज केपी शर्मा ओलीले किन ढाकछोप गर्ने घटनालाई? त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। केपी ओलीको भनाइ हो यो। हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। कसले गर्यो आक्रमण? स्वयं केपी ओलीले धोती लगाएको होइन संविधानलाई। प्रधानमन्त्रीबाट मेरो राजीनामा पछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ, जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताको घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। त्यो त मैले अघि चर्चा गरिसकेँ। पार्टीकै कार्यकर्ताहरू खटिएका छन् ती जलाउने र तोडफोड गर्नेमा। एउटा पार्टीका विरुद्ध आक्रमण गर्न अर्को पार्टीको कार्यकर्ता खटिएका त देखिएका छन्, सार्वजनिक भइसकेका छन् फुटेजहरूबाट। यसका पछाडिको षड्यन्त्रबारे आज म धेरै कुरा भन्दिनँ, केपी शर्मा ओलीको भनाइ हो, तर कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो, वा देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो, अझै अहंकार छ केपी ओलीमा। यी सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको आवाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला? यो पनि समयले महसुस गराउनेछ। हाम्रा नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय छँदै बुझ्नु पर्नेछ, नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्यु दण्डबारेको इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटिएपछि पछुताउने मात्र विकल्प बाँकी रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएका असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन झन गाढा सम्झना गराउनेछ। हामी सबै पुस्ताका नेपाली एकजुट हुनु पर्दछ। सार्वभौम सत्तामाथि गरिएको प्रहार सामना गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले नै देश सामु उत्पन्न यी अकल्पनीय सङ्कटबाट फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ। यो केपी शर्मा ओलीको संविधान दिवसको उपलक्ष्यमा सार्वजनिक गरिएको सम्बोधन हो। त केपी ओलीको सम्बोधनले उहाँलाई अझै पनि सामान्य पश्चाताप बोध पनि छैन, गल्ती गरेँ मैले भन्ने छैन। हिटलरी अहंकारै छ उहाँमा। उहाँले गोलीबाटै, दमनबाटै जनतालाई तह लगाउन सक्छु, प्रतिबन्धबाटै, निषेधबाटै जनतालाई तह लगाउन सक्छु, यो अहंकारबाट उहाँ उन्मुक्त हुनुभएको छैन। अझै पनि 74 जनाको हत्या भइसक्यो। अहिले पनि अस्पतालका बिस्तराहरूमा गोली लागेका युवाहरू छटपटाइरहेका छन्। त्यो छटपटाउनुमा जिम्मेवार को? त्यो अन्धाधुन्द गोली कसले चलायो? शासकीय कार्यकारी प्रमुखको भूमिकामा केपी शर्मा ओली अनि अरूको घुसपैठ भएर गोली चल्यो भनेर अरूलाई दोषारोपण गर्न लज्जाबोध, थोरै थोरै अंश पनि लज्जाबोध हुनुपर्ने हो केपी शर्मा ओलीमा। खबरदारी नगरिएको पनि होइन, खबरदारी बारम्बार गरियो, त त्यो खबरदारीलाई सुन्नु भएन उहाँले। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरिरहेका कामहरू के गलत थिए? विभिन्न भ्रष्टाचारका फाइलहरू खोलिएका थिए। गृहमन्त्रीमा रवि लामिछाने थिए। रवि लामिछानेले 25वटा भ्रष्टाचारका फाइलहरू खोल्दैछु भनेर एक एक फाइलहरू खोलिरहेका थिए। मुद्दा तरङ्गित भइरहेको थियो समाजमा। देशले आशा गरिरहेको थियो, युवा पिँढीले आशा गरिरहेको थियो। गृहमन्त्री रवि लामिछानेको इच्छा शक्तिबाटै प्रभावित र तरङ्गित हुनुभएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि। पुष्पकमल दाहाल प्रचण्डको पनि चाहना हुन्थ्यो होला, थियो होला, त्यो भन्न सकिन्छ अहिलेको अवस्थामा। तर रवि लामिछाने गृहमन्त्रीमा पुगेपछि भ्रष्टाचार विरुद्धका कारबाहीहरू त तरङ्गित भएकै हुन् नि त, यो त हामी अस्वीकार गर्न सक्दैनौँ। रविभन्दा अगाडि नारायण काजी आउनुभयो भनेर भन्न सकिन्छ, तर नारायण काजीभन्दा अगाडि रवि नै आएका थिए नि त। सुरुवात त रविले नै गरेका थिए, त्यसपछि नारायण काजी आउनुभयो।
नारायण काजीले रविकै भ्रष्टाचार विरोधी गन्तव्यलाई निरन्तरता दिनुभयो, फेरि नारायण काजी जानुभयो, फेरि रवि आउनुभयो। रवि दोस्रो पटक आइसकेपछिको आक्रामक भ्रष्टाचार विरुद्धको कारबाहीलाई सहन सकेन नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले र नेकपा एमालेको नेतृत्व पंक्तिले। हामीले त देखेको कुरा हो। तमाम नेपाली काङ्ग्रेसका नेताहरू र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली निशानामा पर्नुभयो, देखिएका कुरा हुन्। पारदर्शी थिए ती सबै घटनाहरू। त्यसकारण हामीले नयाँ समीकरण बनाउनु परेको हो भनेर त केपी ओलीले आफै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। किन कुरा लुकाउनुहुन्छ अहिले? नलुकाउनुहोस् न, खुलस्त भनिदिनुहोस्। किन नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेको थियो? किन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारमा कारबाही गरिरहेका काङ्ग्रेसका नेताहरूलाई विभिन्न मन्त्रालयको जिम्मेवारी दिएको थियो? उदाहरणको लागि परराष्ट्र मन्त्री आरजु देउवा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित हुनुहुन्थ्यो, कैलालीको टिकापुर जग्गा प्रकरणमा आरोपित हुनुहुन्थ्यो, उहाँलाई मुद्दा लागिरहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का बनाइनुभयो, उहाँलाई नेपाल स्काउटको जग्गा भाडामा लिएर त्यसमा 5-6 करोड हिनामिना गरेको आरोप लागिरहेको थियो, सीआईबीले बयानमा बोलाइरहेको थियो। अरू तमाम मुद्दाहरू थिए। नेपाल बाल संगठनको नेपाली काङ्ग्रेसकै नेता प्रकाश मान सिंह उप प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभयो, उहाँकै दिदी आरोपित हुनुहुन्थ्यो। यी तमाम भ्रष्टाचारका काण्डहरूका शिरोमणिहरू नेपाली काङ्ग्रेसका नेताहरूलाई मन्त्रीको रूपमा पुरस्कृत गर्दै प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारका शिरोमणिको रूपमा आफूलाई सरकारको नेतृत्वमा पुर्याउनु भयो। त्यो पनि कसरी? संविधानको धारा उपधारा मिचेर। मैले पचासौं पटक चर्चा गरिसकेँ दर्शकवृन्द। अब त सर्वोच्च अदालतको संवैधानिक इजलासले समेत केपी ओलीको नियुक्ति संवैधानिक छ भनेर भनिदियो। के बोल्नु, व्याख्या विश्लेषण गर्ने ठाउँ नै भएन त्यसपछि। अब सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भए नेपाली नागरिकहरूले जारी गरेको संविधान भनेर यो संविधानको निकै चर्चा गरियो आज। प्रचण्डले पनि चर्चा गर्नुभयो, केपी ओलीले पनि चर्चा गर्नुभयो, काङ्ग्रेसका धेरै नेताहरूले चर्चा गर्नुभयो। जो जो नेताहरूले विगत 10 वर्षको अन्तरालमा ब्रह्मलुट मचाउनु भएको छ यो संविधानकै आडमा सत्तामा पुगेर, ती सबै नेताहरूले यो संविधानको जय जयकार गर्नु सामान्य कुरा हो, स्वाभाविक हो। तर आम नेपाली जनताले आफूलाई सार्वभौम सत्ता सम्पन्न नागरिक मान्न सकिरहेका छैनन्। यो कुरामा गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक यदि हुन् भने उनीहरूले आफ्नो देशको कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन गर्न पाउनु पर्यो, अनि बल्ल नेपाली नागरिक सार्वभौम नागरिकको रूपमा स्थापित हुन्छन्। यो मान्न तयार छौँ हामी नेताजीहरू। संसदको विघटन नगर्दै सैनिक मुख्यालयमा संसदको बैठक बसालेर भए पनि संविधानको धारामा यो परिवर्तन गर र यो व्यवस्था गर। संसद बाहिर पनि प्रधानमन्त्रीको नियुक्ति गर्न पाइनेछ र प्रत्यक्ष कार्यकारीको निर्वाचन गराइनेछ भनेर प्रधानमन्त्रीको नियुक्ति प्रक्रियालाई अथवा कार्यकारी राष्ट्रपति नै राख्ने हो भने त्यो नियुक्ति प्रक्रियालाई पनि परिवर्तन गर भनेर मैले सुझाव दिएको थिएँ। अब सर्वोच्च अदालतमा अहिलेको अन्तरिम सरकारको गठन प्रक्रिया र संसद विघटनको प्रक्रियाका विरुद्धमा उजुरी गर्ने तयारी भइरहेको छ भन्ने पनि सुनिएको छ। सर्वोच्च अदालतमा त्यो उजुरी पर्यो भने निश्चित रूपमा यो संविधान विपरीतको अन्तरिम सरकार गठन भयो, संविधान विपरीत संसद विघटन गरियो भनेर सर्वोच्च अदालतले निर्णय गर्छ। यसमा कुनै विवादै छैन, किनभने संविधान सम्मत ढङ्गले संसदको विघटन पनि गरिएको छैन, अन्तरिम सरकारको गठन पनि गरिएको छैन। त्यसकारण यो सम्भावना छ। त त्यसो भयो भने प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन प्रक्रियामा अगाडि जान सकिन्छ। यदि जान सकिन्छ भने सबै राजनीतिक दलका नेताहरू त्यतातिर सहमत हुने, सबैले छलफल गर्ने, नेपाली नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनको निम्ति प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने मतदान अधिकार उनीहरूलाई दिनु पर्यो र वैदेशिक रोजगारीमा गएका अथवा जुनसुकै कारणले विदेशमा बस्नु परेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिलाउनु पर्यो, त्यतैतिर मतदान गर्ने व्यवस्था गर्नु पर्यो। यो विषयमा राजनीतिक दलका नेताहरू गम्भीर बन्ने हो भने यसमा कुन विदेशीले चलखेल गर्ला र? कुनै अमेरिकीले चलखेल गर्दैन, कुनै भारतीयले चलखेल गर्दैन। निश्चित रूपमा आज संविधान दिवसको दिन विभिन्न विदेशी मुलुकहरूबाट बधाई सन्देशहरू आएका छन्। नयाँ सन्देशको रूपमा अमेरिकाबाट पनि आयो। संविधान दिवसको उपलक्ष्यमा अमेरिकाबाट बधाई सन्देश आएको सम्भवतः यो पहिलो पटक होला। अमेरिकाका विदेश मन्त्रीले नेपाललाई बधाई दिएका छन्। त्यसै गरी सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएको बेलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तीनवटा भाषामा बधाई सन्देश दिनुभएको छ। त्यही किसिमबाट भारतमा निर्वासित भई बसेका तिब्बतका भगौडे धार्मिक नेता हुनुहुन्छ दलाई लामा, उहाँले पनि अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुँदा बित्तिकै सुशीला कार्कीजीलाई बधाई सन्देश दिनुभएको थियो। यो पनि सम्भवतः नेपालका प्रधानमन्त्रीहरूलाई बधाई सन्देश दलाई लामाले दिएको यो पहिलो घटना हो। यिनै घटनाहरूलाई विश्लेषण गरेर यदि विदेशी हस्तक्षेप भएको भन्ने हो भने बेग्लै कुरा होइन भने विदेशी हस्तक्षेप विगतकालमा धेरै भइसकेका छन्। दर्शकवृन्द, शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, माधव नेपालहरूले यो देशमा एमसीसी सम्झौता पारित गर्दै गर्दा संसदबाट विदेशी हस्तक्षेप भएको थियो कि थिएन त्यो बेला? गम्भीर बनाऊ है, यो गम्भीर विषयमा मैले कुरा उठाइरहेको छु। अहिले विभिन्न कोणबाट नेपालमा विदेशी हस्तक्षेप भयो, नेपालको सार्वभौम, अहिले केपी ओलीको विज्ञप्ति जो पढेर मैले सुनाएँ यहाँहरूलाई, त्यसमा केपी ओलीले पनि बोल्नु भएको छ, नेपालको सार्वभौम सत्ता नै गुम्ने खतरा बढ्यो भनेर भन्नुभएको छ। सार्वभौम सत्ता गुमाउने खतरा त त्यही बेला भइसक्यो तपाईँहरूले जुन दिन संसदबाट एमसीसी सम्झौता पारित गर्नुभयो। मैले त्यही बेला दर्जनौं पटक चिच्याएर भिडियो बनाएको छु, नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजिएको छ यो एमसीसी सम्झौताबाट। कसैले सुन्नुभयो? व्याख्यात्मक टिप्पणी सहित प्रचण्डहरूले निकै टाउको ठाडो गराएर बोल्ने गर्नुभएको थियो। लौ, अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाली सेनाका प्रधान सेनापति केही दिन अगाडि मात्र विदेशमा पुगेर सहभागिता जनाएर नेपाल फर्केको घटना स्पष्ट छ। जुन बेला केपी ओली चाइनामा हुनुहुन्थ्यो, प्रधान सेनापति थाइल्यान्डमा पुग्नु भएको थियो इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी हुनको लागि, इन्डो पेसिफिक कमान्डो तालिममा सहभागी भएर आउनु भएको थियो। त्यो मात्र होइन, एसपीपीमा पनि सहभागी हुने कुरा त आइरहेको हो। शेरबहादुर देउवाजी तयार हो, केपी ओलीजी तयार हो, अब केही अरू जीहरू चाहिँ अलिकति केही खुलेर तयार हुन सक्नु भएको छैन, तर एसपीपीमा पनि उहाँहरूको मुखौटो नाङ्गो भइसकेको छ। अहिले अमेरिकाले नेपालसँग सहकार्य एमसीसीमा, एमसीसीको जमेर निरन्तरता भनेर संविधान दिवसको उपलक्ष्यमा शुभकामना दिँदै गर्दा विदेश मन्त्रीबाट आएको छ। यस्ता खालका विदेशी गतिविधिहरूलाई चिर्नको निम्ति त के गर्न सक्नु पर्थ्यो? सबभन्दा पहिले मैले एमसीसीको चर्चा गरेँ, एमसीसीलाई स्वीकार गर्नै हुँदैन थियो, अथवा अस्ति भर्खर अमेरिकाले हात झिकेको थियो, त्यही बेला धन्यवाद भनेर भन्न सक्नु पर्थ्यो। नागरिकता विधेयक भारतको सत्ता पक्षको स्वार्थमा पटक पटक हामीहरूले संसदबाट पारित गरिरहेका छौँ। कसको निम्ति? नेपाली नागरिकहरूको निम्ति नागरिकता विधेयक पटक पटक संशोधन गर्नुपर्ने आवश्यकता छ। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्न नेपालको नागरिकता सम्बन्धी कानुनले कतै अवरोध गरेको छ? किन पटक पटक नयाँ नयाँ विधेयकहरू बन्छन् त? जन्मको आधारमा नागरिकता दिलाइदिने कसको निम्ति? नेपाली नागरिकको निम्ति कि भारतीय नागरिकहरूको निम्ति? एकातिर खुला सिमाना राखिएको छ, अर्कोतिर जन्मको आधारमा पटक पटक नागरिकता वितरण गर्ने काम गरिन्छ भने यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको हक सुनिश्चित गर्नको निम्ति गरिएको देशभक्तिपूर्ण काम हो। यो बडा देशभक्तिपूर्ण भावना ओतप्रोत भएका प्रधानमन्त्री जस्तो अभिव्यक्ति दिएर भिडियो सन्देश र प्रेस विज्ञप्तिहरू सार्वजनिक गर्दै गर्दा गम्भीर बन्नुपर्छ। आफ्ना विगतका राष्ट्रघात जन्य क्रियाकलापहरूलाई पनि नजरअन्दाज गर्न हुँदैन। हेर्नुपर्छ फर्केर कहाँ मैले गल्ती गरेको थिएँ। महाकाली सन्धि किन भएको थियो? माथिल्लो कर्णाली के भएको हो त्यो? नेपालको हित हो। पश्चिम सेती नेपालको हित हो। अरुण तेस्रो नेपालको हित हो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारको सुनिश्चितता गरिएका छन् यी नदी सम्झौताहरूमा। त नेपालका राजनीतिक दलका नेताहरूले सबै देशको सार्वभौम सत्ता गुमाइसक्नु भएको छ, विदेशीहरूलाई सुम्पिसक्नु भएको छ। अब केही मात्र बाँकी छ, भूगोल बाँकी छ र जनता पनि बेचिसक्नु भएको छ। 1 करोड त वैदेशिक रोजगारीको नाममा बाहिर पठाइसक्नु भएको छ। अझ पनि शेरबहादुर देउवाले हामीसँग बेच्ने अरू केही पनि छैन युवा जनशक्ति बाहेक, खुलासा गर्नुभएकै हो। जनता पनि बेच्न तयार हुनुहुन्छ तपाईँहरू, भूगोल पनि बेच्न तयार हुनुहुन्छ तपाईँहरू। अहिले तपाईँहरूले गोहीको आँसु चुहाउने मात्रै हो। सार्वभौम सत्ताको दुहाई दिएर तपाईँहरूले देश बेचिसकेको अपराध कर्मबाट माथि उठ्न खोज्नु बेकार हो, यो नितान्त बेकार हो। अहिले तपाईँहरूलाई देशभक्त नेताहरू भनेर मान्न कोही तयार छैनन्। देशभक्त नेताले जनताका अधिकारमाथि प्रतिबन्ध कहिले पनि लगाउँदैन।
सबै नेताहरू जनताका अधिकारमाथि प्रतिबन्ध लगाएर जबरजस्ती निरङ्कुश शासक बन्ने जो गन्तव्य पछ्याउनु भयो, त्यसैले निम्ति आएको दुर्घटना हो। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।